हेलो साथीहरू, गुड मर्निङ। जो चलो सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली ब्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि सिधै काठमाडौँबाट आइसकेको छु साथीहरू। अब हामी चाहिँ म पशुपति जाँदैछौँ। ल साथीहरू, हामी फाइनली अब पशुपति जाने गेट मित्र पार्कदेखि तल झर्दैछौँ। अनि हामी चाहिँ यहाँ लखर लखर लखर, मैले चाहिँ ब्याग यसरी बोकेको क्या, मेरो बुढीलाई बिचरा अब भारी भयो भनेर।
नगरपालिकाले राख्दिएन नि दिदी अहिले पहिला।
अनि त्यस पछाडि ए अनि यता नगर
पहिला पो जाँदा राखेर पाइएको, अहिले पाइन्न।
गाह्रो छ।
चप्पल तल छुट्टै लकर छ, ठ्याक्कै गेटभन्दा माथिबाट लकर छ, पैसा त्यही तिर्नु। तल यहीँभित्र हुन्छ ल।
नानु, त्यहाँ झोला झुन्डाइरहेको हुन्छ, झोलामा हालेर भित्र दिनु, टोकन दिनु ल है, बाहिरतिर नराख्नु फेरि।
सानो ठुलो कुन राख्ने? यो सानो, यो ठुलो?
अब पशुपति वरिपरि चाहिँ महानगरपालिकाले गाडी आएर उठाउँछ अरे, बिचरा यहाँ राख्नु भएको छ, के गर्नु, दुःख छ सबैलाई। तान्नु नि हो। जीविकोपार्जन गर्नै पर्यो होइन। हामी चाहिँ यहाँ अब फुल किन्न लागेको, फुल किन्दैछ। अनि यहाँबाट बोकेर लानुपर्छ अरे। अनि
कतिको भयो?
हिसाब गर्नुपर्छ। के राख्ने? ट्याक्क राख्ने।
माला पर्दैन होला।
फुल छ भने त हुन्छ, फुल राखिदिनु न।
फुल भयो भइहाल्छ। यो फुलहरू राखिदिनु न, रातो छैन। पुरा लाइन बस्नुपर्छ होला।
अलिअलि त पर्छ दिदी, आज शनिबार हो नि त।
त्यही भएर होइन, म त भित्र नपस्ने, बाहिर पूजा
यस्तो तपाईँ नरिवल बाहिर फोर्ने हो, नरिवल फुटाउनु।
होइन नि, मालाहरू त अब उहाँभित्र दिँदा मात्रै त होला नि, बाहिर पूजा गर्न चाहियो नि।
माला नलगाउँ न।
माला छैन हालिदिएको, माला हाल्दैछ।
यो रुद्राक्ष।
रुद्राक्षको माला।
नलगाउँ।
माला भित्र पूजा गर्दा त हुन्छ, बाहिर त कहाँ?
हामीले अस्ति चढाइसकेको छ, हामी त जस्ट
हामी त्यसो नर्मली पूजा गर्छ।
दर्शन गरौँ भनेर।
यो रातो फुल।
त्यो ध्वजा पनि नलगाउँ होला।
यो पनि पर्दैन, यो मात्रै हाल्नु नि। होइन, यो। अँ, भित्रै हामी पस्दिनँ।
यो हाल्नु न।
त्यही हाल्नु। कतिको भयो?
चला यहीँ छ, यहीँ छ।
यतिमा 300 पुग्यो।
पूजा सामान सबै छ नि त दिदी, भिजाको बत्तीदेखि अगरबत्ती 30 रुपियाँ छ, सानो सानो सामान छ। छैन?
छैन, यस्तै हो।
यहाँ चाहिँ अब लाइन लाग्नेहरूको ताती आउँदैछ। अहिले त्यहाँ नहाल नि मेरो गुजी माला।
सर्दैन हुन्छ। यहाँ ब्यागमा हालिहाल्छु नि।
ल साथीहरू, अब हामी चाहिँ हिँड्यौँ। ल साथीहरू, अब म चाहिँ सिधै तपाईँहरूलाई पशुपति गएर पशुपतिको दर्शन गरेर अनि पशुपति पनि देखाउँछु साथीहरू। यस्तो यहाँ यो। र साथीहरू, हामी चाहिँ अब पशुपति एरियामा आइपुग्यौँ। यता चाहिँ चप्पल राखिवरी अनि हामी आइसकिसक्यौँ। अनि यहाँ चाहिँ मेरो बुढी अगाडि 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 हिँड्दैछिन्। आज त लास्टै लाइन छ नि, पुरा भिड छ नि।
जय भोले बाबा। हामी चाहिँ अब यहाँदेखि नै लाइन बस्नु पर्यो जस्तो छ। अर्को बाटो यता।
हामीले लाइनमा बस्छौँ भनेको।
ल। हामी चाहिँ अब अगाडि अगाडि किन गएको भन्दा हामी चाहिँ अब बाहिरै पूजा गर्ने, लाइनमा नबस्ने भनेर हो।
बाहिर उताबाट भिड्ने क्या हो? आउनु उताबाट।
ल साथीहरू, हामी चाहिँ फाइनली पूजा गरिसक्यौँ। अनि मेरो बुढी चाहिँ यहाँ छिन्। अब मन्दिर चाहिँ यस्तै हो, यस्तो भिड छ आज त, शनिबार रहेछ। अनि भित्र चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, पशुपतिभित्र क्यामेरा फोन निषेध गरिएको छ भनेर। त्यही भएर साथीहरू, मैले चाहिँ त्यति खासै धेरै केही फोटोहरू पनि बनाएन, खिचेन पनि भित्र, अनि बाहिर मात्रै खिचेको। हामी चाहिँ यहाँ छौँ, यहाँ छौँ, पूजा गरेर आइसकेको छ। होइन, मेरो मिसेस चाहिँ पछाडि हुनुहुन्छ, टिकटक बनाउने अरे। अनि ल साथीहरू, अब म चाहिँ बाँकी चाहिँ अब घरतिर जाँदाखेरि बनाउँला। ओम नमः शिवाय।
म त गर्नुभयो। म चाहिँ भिडियोमा।
ओम नमः शिवाय। ओम नमः शिवाय।
ल भयो।
हामी चाहिँ अब यहाँ आइसकेको छौँ। यताबाट चाहिँ मान्छेहरू आउने ठाउँ हो यहाँ। अनि यहाँबाट दनादन आउँदैछन्, हामी आउँदैछौँ। म चाहिँ यसरी घुम्दैछु साथीहरू। यो चाहिँ मेन द्वार हो। साथीहरू, अब म चाहिँ बाहिर निक्लिनु आँटेको। बाहिर निक्लेर अब चप्पलहरू, जुत्ताहरू चाहिँ माथि छ। यहाँ चाहिँ परेवाको खानेकुरा, परेवाहरू आउँदैछ। साथीहरू, अब यस्तै छ। अब लागेको हामी चाहिँ अब घरतर्फ। हामीले फाइनली पूजा गरिसक्यौँ। अनि अब यहाँबाट जाने। अनि यहाँ यस्तो छ। साथीहरू, अब हामी चाहिँ लागेको घरतिर।
अब चाहिँ हामी घर जान्छौँ, पूजा गरिसक्यौँ। अनि अब चाहिँ
अब चाहिँ हामी जान्छौँ साथीहरू। अब मन्दिरको भिडियो यति नै हो। अब राखेको साथीहरू, अब हामी जान्छौँ। हामी चाहिँ साथीहरू अब हिँड्दै हिँड्दै पशुपतिबाट, नजिकै हो यहाँनिर दिदीहरूको घर। अनि हामी चाहिँ हिँड्दै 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 पशुपतिबाट आउँदैछौँ साथीहरू। अब हामी चाहिँ किन यसरी हिँडेको भन्दाखेरि अब गाडीको गाडी, गाडीको गाडी हुन्छ नि त। अनि त्यही भएर कति गाडीमा कुद्ने भनेर अनि हिँड्दै हिँड्दै बिस्तारो बुढाबुढी गफ गर्दै गफ गर्दै अनि हल्का रमाइलो पनि हुने, त्यही भनेर साथीहरू। फाइनली साथीहरू, हामी चाहिँ अब हिँड्दै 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 कोठासम्म आइपुग्यौँ। अनि आइसक्यौँ।
होइन।
हिँड्दै हिँड्दै आएको।
त्यही भएर टाइम लाग्यो त के?
हिँड्दै ल्याइदिएको के जान्दै। ल साथीहरू, म चाहिँ अब हल्का बाहिर निक्लेको। यहाँ मसँगै काम गर्ने भाइ आउँदै हुनुहुन्छ अरे।
उहाँलाई भेट्नलाई जानु आँटेको, जाँदैछु। साथीहरू, अब बाँकी चाहिँ म भाइलाई नै भेटेपछि अनि देखाउँछु नि त। ल साथीहरू, म चाहिँ यहाँ आएर बसिरहेको छु। यहाँनिर अब गोपीकृष्णको फुल भन्दो रहेछ यहाँ। यहाँ आएर बसिरहेको छु। भाइ चाहिँ आउँदै हुनुहुन्छ अरे। हेरौँ कहाँ आइपुग्नुभयो। यो हो काठमाडौँको व्यस्त सहर।
Mint lemonade. अनि मिक्स पिज्जा यसमा मिडियममा एउटा, त्यति गरिदिनु।
दुईटा।
Mix pizza.
Mix pizza.
मिडियममा एउटा।
मिडियम।
हजुर, अहिले त्यति गरिदिनु है।
फाइनली मैले चाहिँ भाइलाई भेटाइसकेको छु साथीहरू। फाइनली हामीले चाहिँ न हामीले चाहिँ यो पेय पदार्थमा यो अर्डर गऱ्यौँ, सादा जुस, अनि त्यसपछि पिज्जा अर्डर गरेको छ।
18 गते म कुलेश्वर आउँछु अनि तर म त्यहाँबाट यहाँ आउने, यहाँबाट अनि छोडेर
यहाँ चाहिँ बर्गर हाउस जुम रहेछ, जुम बर्गर हाउस यहाँ काठमाडौँको चापाइल फुलबारी अलिक वरतिर।
ल ल ल ल, ओके।
साथीहरू, अब यस्तै हो। साथीहरू, हामीले चाहिँ अब यहाँ सपिङ दह्रो गरिसक्यौँ। यो चाहिँ जापान जाने सामान हो प्रथमको लागि। दिदी।
छोडेकै थिइनँ कि मिलाएर
र साथीहरू, अब हामी चाहिँ सपिङ गरेर अनि बौद्ध घुमेर अनि अब हामी चाहिँ हाँडी गाउँ जाँदैछौँ। हाँडी गाउँमा चाहिँ अब नेवारी फुड खानलाई यमरी साकुमिचा खाने टक्कै। अनि अस्ति पनि हामीले खाएका थियौँ अनि मिठो लागेको थियो, अनि त्यसपछि आज पनि खान जान आँटेको। अब काठमाडौँ आएपछि मलाई भन्दा नि मेरो बुढीलाई नेवारी फुड मनपर्छ, अनि त्यही भएर हामी चाहिँ स्पेसली जाँदैछौँ।
यो के अरे गाडीहरूको आवाजले गर्दा तपाईँको आवाज साह्रो साह्रो बोल्नु न, कसैले सुन्दैन।
यहाँ चाहिँ पुरा कुकुरै कुकुर छ। उहाँ पनि कुकुर डुलाउने पनि जागिर छ यहाँ काठमाडौँमा। अब यो डाँडा पुगेपछि चाहिँ फाइनली आइसकिसक्यो अब हाँडी गाउँ। हामी चाहिँ अब हिँड्दैछौँ। यहाँ चाहिँ अब कुकुर डुलाउने पनि जागिर हुन्छ।
उनीहरूलाई कुदाउने रहेछ।
लडाइदियो भने खत्तम।
एउटा दुइटा भए पो हुन्थ्यो त।
तिनवटाले त अनि।
अनि
दिन्छ।
अब चाहिँ फाइनली अब बजार हाँडी गाउँ अब आइपुग्यो। हामी चाहिँ अलिअलि मात्रै हुने रहेछ। तिम्रो नन्दले के पो भन्दै थियो, त्यहीँ यहाँ त्यो पनि पाउँछ होला नि, खोजिदेऊ न। फाइनली साथीहरू, हामी चाहिँ अब प्रवेश निषेध काठमाडौँ महानगरपालिका हाँडी गाउँ 5 हाँडी गाउँ छिर्यो। यहाँ चाहिँ अब मजाको खानेकुराहरू पाइन्छ। यहाँ दहीहरू, साकुमिचाहरू सबै थोक पाउँछ। अब हामी चाहिँ एकछिन हेर्ने अनि त्यस पछाडि खाने। कहाँ खाने हो? यहीँ?
चाहिँ दही यहाँ छ त बाबु।
तुलसी चढाउनु भयो? किन उसैले खुवायो?
अँ, हुन्छ।
उसैले खुवायो बाबु?
अँ, उसले, मैले उहाँ ट्रिट दिन्थ्यो, उसले यहाँ ट्रिट दियो, हिसाब बराबर। होइन, त्यो भाइ त्यस्तो छैन कि।
बिचरा यस्तो होला न, मैले बोलाएको।
त्यो भाइ त्यस्तो छैन भन्छु त। उहाँ पनि पैसा खर्च लोभ गर्ने हो। होटल हुँदै गयो भने हुक्का खाने भन्दै थियो, म न हुक्का खाँदैन कहिले पनि। अनि पिज्जा र अनि निम जुस खानु, लेमन। यहाँ चाहिँ अब तपाईँहरू पनि आउन सक्नुहुन्छ हाँडी गाउँ। यो के अरे दिदी?
हाँडीको दही।
हाँडीको दही।
हाँडी गाउँमा हाँडीको दही।
अँ, यहाँ सबै कुराहरू चाहिँ हाँडीमै पाउँछ अरे, त्यसैले गाउँको नामै हाँडी गाउँ। यहाँ चाहिँ नेवारी फुडहरू दामी दामी पाउँछ। यस यो सबै कुराहरू जम्मा हाँडीको दही किनेर अनि र अस्ति अस्ति नै हामीले खाएको छ, त्यहाँनिर खान्छौँ, त्यहाँनिर मिठो पाउँथ्यो। अब एक ठाउँमा गएको जाऊँ। अनि यो नेवारी फुडहरू चाहिँ अब नचाखिकन काहीँ पनि मिठो हुन्न के, भने जस्तो हुँदैन, त्यही भएर हो। यहाँ चाहिँ आज सटरडे हो, अनि शनिबार चाहिँ जहिले जहिले मेला लाग्छ। अनि अब मेला लाग्ने बेला भएको छैन, अब बेला हुँदैछ। अनि अब यहाँ भर्खर एक दुईवटा दोकानहरू आउँदैछ। अनि अब यहाँनिर फुडहरू यस्तो छ। यहाँ चाहिँ स्ट्रबेरी। अब हामी चाहिँ तल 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 जान्छौँ, किनभने पहिला पनि अस्ति आउँदाखेरि तल खाएको थियौँ, अनि त्यहाँ चाहिँ मिठो पाएको थियो। अनि यो नेवारी प्रकारको चाहिँ मिठो पाउने ठाउँमा मात्रै खानु होला, फेरि नमिठो पाउने ठाउँमा खायो भने जस्तो खायो त्यस्तै निक्लिन्छ के। त्यही भएर चाहिँ हामी अनि जाँदैछौँ साथीहरू। अब यहाँ चाहिँ मर्मतहरू गरिँदैछ। अनि यहाँ चाहिँ अब ढुङ्गाहरू, यहाँ चाहिँ सबै कुराहरू छोपेर यहाँ भैँसीको भुटन। धमाधम पाक्दैछ यहाँ। मिठो ठाउँमा जहिले पनि भिड हुन्छ कि। यहाँ हो, यहीँनिर हो हामीले अस्ति खाएको। बसिहाल्नु दिदी। यहाँ चाहिँ अनि के खाने रे तिमी? के खाने रे? यस्तो छ। हामी चाहिँ यस्तै खाना आएको, सपुमिचा अनि यमरी। यहाँ छ त। यहाँ चाहिँ बाह्र आइसकिसक्यो। अनि हामी चाहिँ धन्यवाद। यता बस्नु। अब यहाँ चाहिँ दही, हाँडीको दही
यो चाहिँ बाह्र।
अनि बाह्र।
बाह्रमा त मासु पनि परेको छ।
के रहेछ? कमिला, त्यो त्यस्तै हो। अब यहाँ चाहिँ भुटन, सपुमिचा।
यहाँ हाल्नु। मिठो रहेछ।
मिठो भयो।
अब ल साथीहरू, अब स्पेसल रूपमा म चाहिँ खानु पर्यो। मिठो भयो।
म त यो लान्छु पो। यसमा उयो घोलेर
के गर्ने?
फुलदानी बनाउँछु।
आबा।
यो ल्याएर फुलदानी बनाउनु पर्ने।
चेस। मैले किन भिडियो नबनाएको थाहा छ? यो गीत आएको आएकै यस्तो आयो ल।
हाम्रो चाहिँ आइसक्यो। के अरे यम्मरी बेसी हालिदिएछ।
यमरी हामीले चाहिँ भर्खरै बाह्र खाइसक्यौँ। अब यमरी ट्राई गर्दैछौँ। अनि त्यस पछाडि सपुमिचा आउँदैछ।
सबु मिठा
यहाँ चाहिँ यहाँ भएको सबै प्रकारका खानेकुराहरू पाइन्छ। फाइनली साथीहरू, हामी चाहिँ खाउपिउ गरेर त्यहाँ चाहिँ पुरा पड्कियो। अनि पड्केर चाहिँ अनि हामी चाहिँ यता आयौँ।
कस्तो भाँडा टुट्यो अगाडि लगाएर खानेकुरा चाहिँ।
अब हामीले चाहिँ यहाँ बिल दिने कार्य हुँदैछ।
अनि यो सब
एउटा यो 120, एउटाको 60 रुपियाँ अरे,
120। अनि तिनवटा यत्रो उयो कोक एउटाको 60, 180।
180 भयो।
अनि एउटा अचार 50, अनि यो दुइटा
अघि जोडेको होइन
होइन, यो जोडेको
जोडेर।
सबु मिठा जोडेको हौ। पहिला बाह्र अनि सबु मिठा अनि अचार अनि कोक।
12 240, 120,
अँ अँ 700।
220, 120, 60 60 तिनवटा कोकको अनि 50 अचार, 120।
बुझ्यो है?
पुग्यो।
मेन त
यहाँ हात्ती सलल कुद्यो। कागजमा भएको हात्ती त नभत्काउने रहेछ नि घर, होइन?
290।
कति 710 भयो। यहाँ 10 मसँग गोजीहरू। ए 50 को रहेछ। 10 कहाँ पुऱ्याएँ मैले? तिमीलाई दियो? दिँदैन।
कहाँ दिनुभयो? 2000 मात्रै दिनुभयो
दिनुभएको खुद्रा पनि।
हो र?
हावा लागेन राम, यो मान्छे यस्तो छ
होइन, मैले दिएछु नि त।
है। फेरि हामी अब 3-4 वर्षपछि आउँछौँ। धन्यवाद अझै थपिदिनु भएकोमा। हामी तर त्यस्तो छैनौँ। हामी बरु रिटर्न दिन्छौँ।
सधैँ आएर खाने यही हो नि त। अस्ति हामी दुईजना आएको थियौँ, चिन्नु भएन।
अनि त्योभन्दा 6 महिना अगाडि हामी 3जना आएको थियौँ, 4जना। अब फेरि हामी 3 वर्ष पछाडि आउँछौँ।
तपाईँ पो 3 वर्ष त म त आइरहन्छु नि।
हामी भन्नाले हामी। ल साथीहरू, अब हामीले चाहिँ खाइपिई गरेर मिठो मिठो भयो। अनि हामी चाहिँ अब भुँडी ढल्काउँदै लाग्यौँ।
लाग्ने लाग्ने भुँडी पनि
अनि यता चाहिँ अलिक मान्छेहरू आउने बेला भएको छैन। यता चाहिँ पुरा अब सुरु हुँदैछ भटाभट भटाभट। अघि चाहिँ मैले त्यो साइड देखाएँ, अहिले चाहिँ यहाँ चाहिँ भुटन,
अन्त उयो पो लाने
यहाँ कुखुराको तिघ्राहरू। ल साथीहरू, अब हामी चाहिँ ए उहाँ त्यो बोर्ड भएको ठाउँमा नजाने।
बोर्ड त उता पर भयो।
त्यही
त्यतिखेर भ्लग बनाउँदैन थियो भन्नु।
ल अब त्यतिखेर भ्लग नबनाए पनि अहिले बनाएँ, मैले खिचिसकेँ जुम गरी गरी।
अनि अब हामी लाग्यौँ घरतिर। मलाई चाहिँ यस्तो लाग्छ कि
मलाई आफ्नो टाढा जस्तो।
यहाँ भनेको होइन तिमीले भेटेन इष्ट।
100 100 लानु सबै।
हजुर।
100 रुपियाँ लानु, यो 50 100 रुपियाँ।
आमामामा,
पाउको 120।
सानो सानो छ त नि।
एक पाउभन्दा बढी 100मा लानु भने।
मैले अस्ति महँगो किनेको थिएँ।
हजुर, सानो सानो छ त यो।
मिठो लाग्छ नि त।
म त्यस्तो
होस्, बिहानै खाइसक्यो।
होइन, स्ट्रबेरी पनि अलिक ठ्वाक।
पाकेको पो भनेको।
यहाँ चाहिँ हाम्रो स्तम्भ भन्छ यसलाई। यो चाहिँ नेवारीहरूको उयो हो, प्रायः सबैमा छ। ल, यहाँ चाहिँ भिडम भिड छ। अब बजार सुरु भयो। अनि अब खानपिनको आलु फ्राई के गर्ने अब। ल साथीहरू, अब यहाँ चाहिँ नयाँ परिकार उद्घाटन गरौँ भन्ने अवस्था। के भयो?
पाङ्रा पनि पाउँदो रहेछ।
ए, के खाने त पाङ्रा?
नखाने
अनि किन
साग चाहिँ लानु पर्थ्यो होला नि।
यहाँ भन्दा नि ऊ त्यहाँ धेरै थियो, त्यहाँ छानी छानी हुन्थ्यो होला। मुलाको कति लामो त
यो चाहिँ तेल पराएको जस्तो मुला नि यस्तो राम्रो
यो त फुलिसके जस्तो छ साग। हो सब अहिले बाटोतिर भेटिन्छ होला नि उता।
होइन।
कसरी हो ढुकु? 50 हो 40 हो।
किन्न जाऊ।
मिठो हुन्छ, अब सिजन हो नि त अहिले। मिठो हुन्छ म त
हेर्नु खाएकै छैन कहिले पनि।
मिठो एकदम। एउटा साग पनि पाएकै रहेछ नि त अनि दिदी। म एक्लैलाई त हप्ता
गरम गरम
एकजनालाई चाहिँ अलिक फ्यामिली हुनेलाई चाहिँ
लसुन के हो के हो?
लसुन होइन हौ, प्याज।
होइन, लसुन
लसुन
लसुन हो।
हौ। कस्तो लसुनको पत्ता लसुन
ए त्यो त माथि हेर्दा चाहिँ लसुन जस्तो, तल हेर्दा चाहिँ प्याज जस्तो देख्छु अनि।
कसरी यो त फेरि भनिदेऊ त।
माथि हेर्दा चाहिँ लसुनको पात जस्तो, तल हेर्दा हेर्नु न फेरि प्याज जस्तो हुन्छ नि।
अलिक ठुलो झोलामा दिनु ल।
अनि यो कलिलो लसुन यस्तै हो कि अब चाहिँ छुट्टिने बेला भएको।
के भयो रे?
5 किलोको झोला हो कि यो। पछि यो भोलि पर्सिलाई यही सानो अहिलेलाई
हुन्छ, धन्यवाद तपाईँलाई।
लडी जाला है।
झर्ला भन्ने
लेख्नु लड्छ।
हुन्छ। नानी यो साग मात्रै बोक, त्यो मलाई त्यो झोला। ल अब ल साथीहरू, फाइनली अब हामी चाहिँ बाहिर निक्लिसक्यौँ। अनि यहाँ चाहिँ
उ त्यही हो कि त्यहाँनिर?
शनिबार शनिबार लाग्ने भनेको मेला हो हाँडी गाउँ। यहाँ चाहिँ पहिला सधैँ लाग्थ्यो होला, अहिले चाहिँ फेरि हाम्रो बालेन सरकारले शनिबार शनिबार भनेर मात्रै होला, शनिबार मात्रै लाग्छ। अब हामी चाहिँ फेरि किन फर्क्यो भन्नुहुन्छ भने आङ्ग्रा खाने अरे।
होइन हौ, ससेज सुजल
ए ससेज,
खाने
सब्सक्राइब है, सब्सक्राइब।
तिमी सब्सक्राइब भन्दै अर्कालाई नहान न तिमी। ल, अनि यहाँ चाहिँ रमाइला भाइ दुईटा भेटेँ।
म यहाँ खाइरहेको थिएँ।
यहाँनिर कहाँ उहाँ अघि थियो नि दिदी, उहाँ पर
मैले त प्याकेट लगेर पो खाने भनेको त।
यो के हो?
चिकन कन्डक्ट नखाउँ, ससेजभित्र माथि अनि उयो गरेको
के अरे 150?
कन्डक्टर तार्दा सर र तानिने।
उयो
छ्या,
नै लग्दा हुन्थ्यो होला हौ। प्याकेटै ससेजको प्याकेट लाने अनि वहीँ फ्राई गर्ने।
प्याकेटै लगेर तार्दिँदा भइहाल्छ त, अनि 200 300मा हाल्छ। यहाँ एउटाकै कति होला?
20 रुपियाँ 30 रुपियाँ हो कि?
यहाँ चाहिँ बाबुलाई फेरि ससेस लैजाने भने।
अनि एक प्याकेट ल भन्छ आइहाल्छ 100।
हामी झापाली भए पनि बार्गेनिङ त खत्रै गर्छौँ नि फेरि, होइन भाइ?
झोला चाहिँ हेर्नु नि।
झोला के हेर्नु?
भोलि पैसा त्यहीँ, पैसा पनि त्यहीँ भित्र छ नि।
ल साथीहरू, अब हामीले चाहिँ भेटेनौँ भनेको कुरो, अनि त्यही भएर हामी फर्क्यौँ। अब चाहिँ हामी लाग्छौँ घरतिर। अब यहाँ ट्याक्सी चढ्ने अनि जाने। अघि हामी चाहिँ हिँड्दै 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 आएको थियौँ। अब चाहिँ खाएर हिँड्नु सकिँदैन जस्तो लाग्यो, त्यही भएर अब ट्याक्सीमा चढ्ने अनि जाने। के ट्याक्सीमा चढ्ने? टाढो छ त हौ। त्यो अनि उयो के अरे मटकाको दही लैजाने।
के
स्पेसली साथीहरू, अब हामी चाहिँ हिँडेको
महँगो कुरा देखाउँदै
यहाँबाट। तपाईँहरू पनि आउनुहोला, नेवारी फुड ट्राई गर्नुहोला। इभन म नेवार भए पनि मलाई चाहिँ बनाउनु आउँदैन,
खाएको पनि थिइनँ भन्नु नि, मेरै बुढीले गर्दा हो।
खाएको पनि थिइनँ। अनि अब आजभन्दा 6 महिना अगाडि आएर खाइएको थियो। अनि यहाँ चाहिँ नेवारी क ख ग छ है यो। ए तेरिका, यहाँ क्याप्चर गर्ने चिज त यहाँ रहेछ नि, यहाँ पक्र।
5 बज्न लागेछ है, तर छिटै भयो नि, यताउता घुमिँदा पनि हेर्नु सामान पनि फ्याट पाइयो।
फाइनली अब दुईटा सपुमिचा आइसकेछ। अब यसलाई म ट्राई गर्न गइरहेछु। अब म खान लागेको। अब यो खाने तरिका कसरी भन्ने कुरो कन्फ्युजमा छु अरे। समात त यहाँ। अब म सपुमिचा टक्कै खाने हो। तातो छ।
जोरले चट्ट सुँगेर
कस्तो छ? मिठो? शान्ति यमरी कस्तो छ?
अस्ति चाहिँ हामीले खाएको थियौँ, पुरै मिठो खाना। यो चाहिँ सानो छोटा बम बडा बम धमाका भन्ने छ। अब हामीले चाहिँ के खाने दिदी अब?
मलाई त पुग्यो।
भयो होला, रहर मात्र
मिठो त तातो रहेछ है,
कप्पै खानु न।
ज्वाइँ होइन, जति टिका लाग्यो त्यति घ्वाप्प रप्पो रहेछ हौ। मेरो झरिसक्यो।
त्यसरी खायो भने झर्छ।
भित्र तातो न तातो छ, फेरि जिब्रो पोल्छ नि। नफुटाइकन त्यो राखेको सेलाएर। म चाहिँ यहाँ ट्याक्सी उयो गरिरहेको थियौँ। अनि हामी चाहिँ यहाँ ट्याक्सी पर्खिरहेछौँ। अब खाइपियाइ गरेर ट्याक्सीवाला चाहिँ यहीँ हुनुहुन्थ्यो, फेरि उँभो चढ्नुभयो। अनि फेरि फोन गरेर उँधो झर्नु भनेको छौँ। हामी चाहिँ साथीहरू अब त्यहाँनिर गाडी पाएन, गाडी पायो। अनि गाडीले चाहिँ हामीलाई सिधै बिटमारमा उतारिदियो। अनि यहाँ चाहिँ हामी ससेस किन्नलाई आएको।
पकाउनु
अब हामी चाहिँ यहाँ बिचमा अगाडि उभिरहेछौँ। अब म चाहिँ भित्र जान्छु साथीहरू, के के पाउँछ म तपाईँहरूलाई देखाउँछु।
ल ल, किन देखाउनु पैसा नि देखाएर के भयो?
यो गरिदिएको छ।
के?
त्यस्तो हुँदैन।
फाइनली साथीहरू, हामी चाहिँ अब सामानहरू किनेर आइसकिसकेको छौँ रुमतिर। अब चाहिँ हामी रुमतिर बस्ने साथीहरू। अब चाहिँ हामी डुली घुमी गरेर रुममा आइसक्यौँ। अब आउँदैछौँ बाटोमा।
आउँदैछु होइन, जाँदैछु।
जाँदैछौँ, रुमतिर आउँदैछौँ। फाइनली साथीहरू, हामी चाहिँ रुममा आइसकिसकेको छौँ।
पर्सिको, भोलि भनेको त पर्सि भएछ, 2 गते।
साथीहरू। ल साथीहरू, यो चाहिँ अब काठमाडौँको भ्यू हो। यहाँबाट त खासै धेरै देखिँदैन, जति देखिन्छ यहाँ चर्च रहेछ त्यहाँनिर। अनि यहाँनिर चाहिँ अब लाइटहरू बिस्तारो झिलिमिली झिलिमिली हुँदैछ। यस्तै छ साथीहरू, के गर्ने। ल साथीहरू, अब यस्तै छ। अनि अब हामी चाहिँ बिहान आज पशुपति गयौँ। अनि पशुपति गएर आएर अनि मेरा प्यारा साथीहरूलाई भेटघाट भयो। अनि साथीहरूसँग बसेर भेट्यौँ अनि भलाकुसारी गऱ्यौँ। मसँगै उहाँ काम गर्ने साथीहरू अनि सँगै काम गर्ने त होइन, र पनि सँगै बस्ने साथीहरू भेटेर अनि गफ गफ गरियो। अनि त्यस पछाडि हामी हाँडी गाउँ गयौँ। हाँडी गाउँ गएर अनि त्यस पछाडि हामीले चाहिँ टक्कसँगले यमरी अनि सकुबिछा अनि चाकु खाएर आयौँ। अनि त्यस पछाडि हामी घर आएर अब चाहिँ म चाहिँ भ्लग इन्ड गर्न आँटेको साथीहरू, छतमा गएर। आज चाहिँ किन छतमा आएको भन्दाखेरि तपाईँहरूलाई नाइट भ्यू पनि देखाइदिउँ, अनि त्यस पछाडि हल्का भ्लग पनि इन्ड गरौँ भनेर साथीहरू। अब भोलि फेरि अनि यस्तै छ साथीहरू, यसरी नै मेरो दिनचर्याहरू चाहिँ बितिरहेछ। अब भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाको साथमा साथीहरू बिदा चाहन्छु है त। साथीहरू, मेरो च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक अनि साथीहरूलाई सेयर गरिदिनु होला भन्दै भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा आउनेछु साथीहरू होइन। भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने नै छु। तबसम्मको लागि बिदा चाहन्छु साथीहरू, बाई बाई, thank you साथीहरू। प्लेन उड्यो नि साथीहरू।